नमस्कार है, म विकास रामदङ, जनताको आवाजको कोअर्डिनेटर। र आज फेरि हामी सोसियल मिडियामा आउनुमा किन पऱ्यो भन्दाखेरि आज त्यही हो, रासन विषयमा नै लिएर हामी आज हाम्रो यो सब अफिसमा गएका थियौँ। विशेष गरी त हाम्रो के हो भने चाहिँ हाम्रो स्केल मेसिनको विषयमा नै उहाँहरूसँग हामी बस्दाखेरि र उहाँहरूसँग हामी एउटा डिस्कसन गर्दाखेरि चाहिँ यसको विषयमा चाहिँ जनताले पाउने बेनिफिसियरीले पाउँदाखेरि के हो स्केल मेसिन भन्दा, स्केल मेसिन आयो भने त हाम्रो बेनिफिसियरीलाई के फाइदा हुन्छ है। त्यो आयो भने त आज मेट्रिक बायोमेट्रिकको यो सबै झमेला पर्ने छैन। र यसको विषयमा डिटोसँग त आज हामीले अफिसमा गएर कुन विषयमा बात भएको छौँ र उहाँहरूले हामीलाई कस्तो खालको सजेसन दिएको छ है, त्यसको विषयमा त हाम्रो भाइ गोविन्द तामङ, जनताको आवाजको चिफ कोअर्डिनेटरले त्यसको विश्लेषण त तपाईँलाई दिन चाहन्छ। धन्यवाद।
नमस्कार, म गोविन्द तामङ, जनताको आवाजको चिफ कोअर्डिनेटर है। आज हामी है हाम्रो दार्जिलिङका कोअर्डिनेटर गणेशजी, विकासजी, रोजलजी, प्रेमनारायणजी, सञ्जीवजी अनि हाम्रो सरोज गोलेज्यू है। आज हामी एउटा टोली यहाँ डिपार्टमेन्टका आएको थियौँ र हाम्रो आउनुको चाहिँ औचित्य या तात्पर्यता चाहिँ के थियो भन्दाखेरि चाहिँ अहिले धेरै सङ्घर्ष गरिसक्यौँ हामीले होइन, जुन गरिब दुखीलाई चाहिँ सही ढङ्गले चाहिँ रासन दिलाउनुपर्छ भन्ने एउटा विषय थियो। अनि हामी केही हद तक हामी राम्रै काम गरिरहेको छौँ अनि दिलाइ पनि रहेको छौँ। र अब यसको चाहिँ एकैतालमा यो बिमारी चाहिँ जराबाट नै निस्किएर जाने यसको उपाय चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले गभर्मेन्टले एउटा स्केल मेसिन निकालेको छ है। त्यो स्केल मेसिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो स्केल मेसिन र इपोस मेसिन, मतलब त्यो बायोमेट्रिक गर्ने जुन एउटा मेसिन छ, त्यो दुइटालाई चाहिँ कनेक्ट गरेपछि चाहिँ जति छ त्यति जबसम्म त्यो स्केल मेसिनले तौलिँदैन तबसम्म त्यहाँबाट बिल जेनेरेट हुँदैन। अनि यो खालको चाहिँ एउटा हाम्रो गभर्मेन्टले चाहिँ यस्तो खालको प्रावधान चाहिँ दिएको छ कि जो चाहिँ यो मेसिन दियो भने चाहिँ कसैले पनि तपाईँको 10 कन्ची पनि तपाईँलाई हेनामेला गराउनु सक्दैन, बदमासी गर्नु सक्दैन। अनि यो कुरामा आज हामी डिपार्टमेन्टका इन्सपेक्टरलाई है, तपाईँहरूले चाहिँ यो गएको सालदेखि नै ट्रेनिङ गराएको होइन, यो इपोस मेसिन र वेट मेसिन कसरी चलाउनु पर्छ। अनि हामी तिमीहरूले कहिले दार्जिलिङमा या इन्टायर हाम्रो दार्जिलिङमा कहिले लागू गर्छस् भन्दाखेरि उहाँले भन्नुभयो हामीसँग सबै सामग्री आएको छ, हामीसँग खालि वेयर आएको छैन, मतलब केबल आएको छैन। अनि मैले भने अब त्यो केबलले गर्दाखेरि चाहिँ हाम्रो जनता चाहिँ, हाम्रो पब्लिक चाहिँ, हाम्रो बेनिफिसियरी चाहिँ हाम्रो वञ्चित हुनु हुँदैन भन्ने कुरा गर्दाखेरि उहाँले भनेको छ चाँडोभन्दा चाँडै हामी वेयर ल्याएर चाहिँ हामी इपोस मेसिनसँग कनेक्सन गरेर चाहिँ जनतालाई चाहिँ राम्रोसँगले रासन प्रोभाइड गराउँछौँ भनेर चाहिँ उहाँहरूले हामीलाई अहिले वचनबद्ध उहाँहरूले गरेको छ है। यही सिलसिलामा हेर्नुहोस्, अहिले चारैतिर अहिले भ्रष्टाचार गरिरहेको छ। अनि हामी सम्पूर्ण जनताको आवाज लगायत अनि आज सँगसँगै हामीसँग हातेमाला गरेर जति पनि हाम्रो सङ्घ संस्थाहरू छ है, उहाँलाई म आह्वान गर्छु कि सबैले नै यो जबसम्म इपोस मेसिन र वेट मेसिनको कनेक्सन हुँदैन तबसम्म यिनीहरूले बदमासी त गरिरहने रहेछ। यिनीहरूको बिमारीको जडै फ्याँक्नु भने चाहिँ यो तपाईँको वेट मेसिन र इपोस मेसिनको कनेक्सन गराएर है पब्लिकलाई सुविधा चाहिँ दिनुपर्छ भन्ने चाहिँ हाम्रो टेक थियो, माग थियो। अनि यही सिलसिलामा आज हामी फुड एन्ड सप्लाई आएको थियौँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जनताको आवाजले चाहिँ अहिले चाहिँ जुन भ्रष्टाचारको मुद्दालाई उत्थान गरेर लगिरहेको थियो र हालैमा चाहिँ जनताको आवाजले एउटा हेल्थ हेल्प डेस्क, जस्तै अहिले हाम्रो कमानमा है तपाईँको सिलगढी लानु पर्यो भने हाम्रो बिमारीहरू त्यहाँ भुइँतिर लडिरहेको हुन्छ, बेडहरू पाउँदैन है हाम्रो एउटा कमानवासी या बस्तीको मान्छेहरूले होइन। त्यो विषयमा पनि एउटा हामीले हेल्प डेस्क खोलेको छौँ है। जस्तै सिलगढीमा कसै बिमारहरू गयो भने चाहिँ त्यहाँ हाम्रो जनताको आवाजको टिम एउटा भोलिन्टियरको रूपमा खटेर है त्यहाँ काम गर्नेछ। त्यसरी नै कलकत्तामा पनि हामीले त्यसको चाँजो मिलाएको छौँ, त्यसरी नै हामीले दिल्लीमा पनि मिलाएको छौँ।
दिल्ली।
जस्तै गरिब दुःखीको बिमारीहरू होइन, अब भोलि दिनमा यहाँबाट सिलगढी लाँदा तपाईँहरूलाई याद छ हाम्रो पहाडको ले त अहिले त हामीले बेडधरि त पाउँदैन। यो खालको विषयमा चाहिँ हामीले एउटा टिम बनाएर है काम गर्ने चाहिँ हामीले एउटा निदो गरेको छौँ। अनि कसै एकदमै आर्थिक अवस्था एकदमै अब एकदमै गरिब हुन्छ होइन, जसको लागि त्यसको लागि पनि हामीले एउटा सहयोग गर्ने है, कसरी हुन्छ हामी एउटा टिम कन्ट्रिब्युट गरेर हुन्छ कि या हामीले डोनेसन उठाएर हुन्छ, त्यो बिमारीलाई पनि हामीले जाति पार्ने त्यो खालको एउटा हामीले जनताको आवाजले एउटा हेल्प डेस्क पनि यसपालिदेखि चाहिँ यो 2025देखि नै हेल्प डेस्क पनि हेल्थ हेल्प डेस्क पनि स्टार्ट गरेको छौँ।
जुन तपाईँले अहिले फुड एन्ड सप्लाईको त्यो मसिनको कुरा गर्नुभयो नि है, दार्जिलिङमा चाहिँ त्यो मेसिन अहिलेसम्म आइपुगेको छैन।
ज्यू।
यो मेसिन अनि बङ्गालमा कता कता लगाएको छ, आइडिया छ तपाईँलाई?
सुन्नुहोस्, यो मेसिन चाहिँ दार्जिलिङमा आइपुगिसकेको छ।
गएका सालमा नै, मैले अघि भने गएका सालमा नै आइपुगेको, उहाँहरूले ट्रेनिङ पनि गराइसकेको छ। तर मलाई लाग्दैछ किन चाहिँ उनीहरूले हालेको छैन, यहाँ चाहिँ ठुलो क्वेसन थियो। किन भन्दाखेरि चाहिँ अब ट्रेनिङ सब चिज गराइसक्यो, उहाँहरूलाई ट्रेनिङ पनि गराएको, सब चिज ब्लक ब्लकमा आएको छ यो मेसिन। होइन भने तपाईँहरू एउटा मिडिया पर्सन हुन्छ, तपाईँहरू गएर सोध्नु पनि सक्नुहुन्छ, उहाँहरूलाई अफिसरहरूलाई गएर सोध्नुहोस् होइन, तपाईँहरूको पनि एउटा दायित्व रहन्छ होइन पब्लिकसम्म चाहिँ अब तपाईँहरूले यो कुरालाई पुऱ्याउनुको लागि। किन गएका सालमा नै ट्रेनिङ गरेको, यो साल पनि लगाएको छैन, यो चाहिँ कस्तो कुरा हो लु भन्नुहोस् त। यो कुरामा चाहिँ
दार्जिलिङमा छोडेर बङ्गालमा अरू कहाँनिर यो मेसिन इम्प्लिमेन्ट गरिसकेको छ?
अब यो मेसिन चाहिँ हामीले सुन्नुमा आउँदाखेरि अब मैले त देखेको छुइनँ, अब दार्जिलिङदेखि त बाहिर त रासिन थाप्दा त म बाँडेको ठाउँमा त गएको, तर प्लेन्समा चाहिँ जग्गा जग्गामा यो मेसिन चाहिँ लगाइसक्यो भन्नेमा चाहिँ हामीलाई आइडिया चाहिँ छ, सुन्नुमा चाहिँ आएको छौँ है हामीले।
सुन्नुमा आउँछ सोसियल मिडियामा त
तपाईँहरूलाई कस्तो खालको आश्वासन दिनुभयो उहाँ, म त यो मेसिन लाउनुपर्छ भनेर जुन तपाईँले अर्जी चढाउनु भयो, त्यहाँ उताबाट कस्तो खालको आश्वासन दिनुभयो?
हजुर हजुर, उहाँले भनेको छ, उहाँले चाँडोभन्दा चाँडै एसडिओ सरसँग वार्तालाप गरेर वेयर क्यावल मगाएर चाहिँ त्यो दुईवटा क्या इपोस मेसिन हुन्छ एउटा, एउटा वेट मेसिन हुन्छ, दुईवटामा कनेक्सन गर्ने तार छैन भनेको छ नि त अहिले होइन, त्यो लगाएर चाहिँ अब विदिन अब 1 मन्थको टाइम उहाँहरूले लिएको छ। यो 1 मन्थभित्र पनि आएन भने चाहिँ यसमा चाहिँ हामी सोध्छौँ कि यो कारण रिजन के हो तपाईँहरूले होइन वेयर किन नमगाउनु भएको? किनभने त गभर्मेन्टले त एउटा कुनै पनि स्किम लागु यो रिलिज गरेपछि त लागु हुनु पऱ्यो नि त। जस्तै रासिनमा त अब यो चोरी बदमासी भयो भनेर त वेट मेसिन र त्यो उसको कनेक्सन मिलाएको होला त, यसले चाहिँ पब्लिकले जस्टिस पाउँछ भनेर। आज त्यो मेसिन चाहिँ नहुनुमा चाहिँ काहीँ न काहीँ फेरि त्यति बेला क्वेसन हुन्छ, त्यति बेला चाहिँ हामी यो डिपार्टमेन्ट घेराउ गर्छौँ, किन लाउँदैनौ?
भने यो मेसिन इम्प्लिमेन्टेड दार्जिलिङमा भयो भने प्रत्येक रासिन दोकानमा लागिन्छ।
सबमा लागिन्छ, सबले जस्टिस पाउँछ, कसैले पनि गएर यहाँ भ्रष्टाचार भयो भनेर चाहिँ मोबाइल या मिडियालाई लगेर जानु पर्दैन। अटोमेटिक जबसम्म त्यो मेसिनमा उसको सर्टन वेट कति छ, उसको रासिन कति छ, रासिनको म अलिकति विवरण पनि गरिदिन्छु है। स्केल चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ, रासिनको स्केल चाहिँ तपाईँको एक परिवारमा चाहिँ एकदेखिको तिनजनालाई एक परिवार भनिन्छ। जस्तै हामी तिनजना एक परिवार, 21 किलो चामल र 14 प्याकेट आँटा 1 केजी चिनी पाइन्छ। जस्तै एक परिवारबाट तिनजनाबाट एकजना एड भयो, सपोज उहाँ एड भयो, हेर्नुहोस् है राम्रोसँगले तपाईँले सुन्नुहोस्, एक उहाँ चारजना भयो, 11 किलो चामल एड हुन्छ। 21मा 11 एड हुँदा कति हुन्छ? 32 होइन, 21मा 11 एड हुन्छ 32। 32मा फेरि 4देखि 5जना भयो भने 22 किलो एड हुन्छ। 5जनादेखि 6जना भयो भने 33 किलो एड हुन्छ। 33 र 21 कति हुन्छ? 53 केजी चामल हुन्छ 7जना परिवारमा। अनि यो खालको चाहिँ पब्लिकले पाउँछ। पब्लिकले पनि राम्रो सुन्नुहोस्, हामीले बार बार तपाईँहरूलाई स्केल हामीले भनिरहेको छौँ, तपाईँहरू आफै ठक्किनुहुन्छ। हेर्नुहोस्, आफै तपाईँहरू ठकिरहेको छ। हामीले हर मिडियामा आएर हर दिन तपाईँको स्केल यति हो, किन भन्दा अब त्यो मात्रै छोडिदिनुहोस् साथी, मेसेज पनि आउँछ नि त मोबाइलमा। जस्तै तपाईँलाई पनि याद छ, तपाईँले जब बायोमेट्रिक गरेपछि त तपाईँको मोबाइलमा लिङ्क छ भने मेसेज अटोमेटिक आइहाल्छ होइन। तर हाम्रो पब्लिक आएको मेसेज हेरेर आफ्नो रासिन पनि नमाग्नु सक्ने पब्लिकहरू पनि छ नि त। त्यसको लागि नै बनिएको हो जनताको आवाज, बुझ्नु भएन?
जनताको
जो चाहिँ ठकिरहेको छ बिचरा, कतिजना तपाईँले याद छ मोबाइलमा आइरहेको हुन्छ, बिचरा हेपिरहेको हुन्छ, समाजले हेपेको हुन्छ नि त उनीहरूलाई। त्यसको लागि चाहिँ आएको बनिएको हो नि त जनताको आवाज त। त्यसको लागि उनीहरूको भोइसलाई राइज गर्नुको निम्ति चाहिँ आज जनताको आवाज बनिएको, उहाँको लागि चाहिँ जनताको आवाज अलवेज फाइट गरिरहन्छ। अब उहाँले अब विदिन 1 मन्थभित्रमा लगाएन भने फेरि तपाईँहरूलाई नै डिपार्टमेन्ट कहाँ लगेर तपाईँहरूले पनि क्वेसन्स गर्नु सक्नुहुन्छ नि, वेट मेसिन र इपोस मेसिनको चाहिँ तपाईँहरूले किन लिङ्क गराउनुहुन्न कि यो भित्र ठुलो प्रश्न छ, प्रश्न चिन्ह हो। किनभने त पोहोरको सालमा ट्रेनिङ गराएको हो नि त, तर किन अहिलेसम्म लागू गरेको छैन? यो कुरापट्टि चाहिँ हामी गएको थियौँ, तर उहाँहरूले आश्वासन दिएको छ चाँडोभन्दा चाँडै नै लगाइदिन्छु भन्ने कुरा चाहिँ गरेको छ।
चाँडो लगाउँछ,